प्रति बोटमा 2000को दरले कमाइ भएको थियो। अनि 20 पोलमा 40,000 आउँछ भने अनि 500 पोल लगाएपछि कसो नआउने। मलेसिया बसियो, दुबई बसियो, तर विदेश म त जिरो लगानीबाट काम गरेको मान्छे हुँ सर। अब कोही साथीहरूलाई पनि अब यो चाहिँ विश्वासै हुँदैन, यो जिरोबाट पनि कोही काम हुन्छ र भन्ने कुरा हुन्छ। तर मैले खुद यही बारीमा हलो जोत्दाखेरि सोच्थेँ कि बाइक कस्तो हुन्छ अनि चाहिँ भिआइपी खाना कस्तो हुन्छ। यतातिर 1.5 इन्चीको पाइप लगाउने, यतातिर 1.5 इन्चीको पाइप लगाएर यहाँ हुप लगाएर अनि यसरी चाहिँ लामो बनाउने र दुईतिर चाहिँ फलाउने भन्ने कुरा हो सर। यो हाम्रो अब ड्रागन फ्रुट अहिले हाम्रो यता बाँकेमा पनि अब यसको चाहिँ खपत राम्रो देखेको कारणले गर्दा मैले चाहिँ लगाउने कोसिस गरेको थिएँ। पहिला लगाएको थिएँ 20-25 पोल, अनि त्यसको एक्सपिरियन्स राम्रो देखेर र मागमा आधारित भएर नै मैले यो लगाएको छु सर।
20-25 पोलले त फल दियो,
हजुर, राम्रो फल दियो, त्यसले राम्रो फल दियो। प्रति बोटमा 2000को दरले कमाइ भएको थियो। अनि 20 पोलमा 40,000 आउँछ भने अनि 500 पोल लगाएपछि कसो नआउने।
तपाईँले कति थप्नुभयो?
मैले अहिले टोटल मसँग अहिले 600 पोल छ सर।
550 पोल तपाईँले थप्नुभयो।
हजुर,
अलिकति लगानी पनि लाग्यो होला होइन?
लगानी त अब यसमा अब मेहनत र लगानी चाहिँ दुइटै छ सर। लगानी पनि छ, मेहनत पनि छ। अब यसमा चाहिँ मैले 600 पोलमा लगभग 35 कुइन्टल त सरिया लागेको छ। 3 सुता सरिया 35 कुइन्टल र लगभग हजुरको चाहिँ अब गिट्टी अनि त्यसपछि अब मोरङ, त्यसपछि अब मिस्त्री, अब लेबर सब खर्च, आफ्नो मेहनत सबै यता जोड्यो भने चाहिँ लगभग 8 लाख खर्च भएको छ।
तरकारी खेती के चुट्टीको माया मारिदिनु भयो कि के हो?
तरकारी खेती गर्छु सर। अब यसमा पनि गर्न मिल्छ। अब यसमा भाजी लगाउन मिल्यो, अनि अब बोट बिरुवाले यो चाहिँ बिरुवा लगाएको बिरुवाले फल नदिएसम्म यसलाई चाहिँ प्रयोगमा ल्याउन मिल्छ, त्यही विचार गरेको छु। अब यसले फल नदिउन्जेसम्म मैले प्रयोगमा ल्याउने योजना बनाइरहेको छु सर। अब तरकारी खेती पनि गर्ने, अब यतातिर तोरी छ, अब यो तोरी काटेर फर्सी र भिन्डी लगाउने।
ड्रागनको लागि जुन स्ट्रक्चर तपाईँले बनाउनु भयो नि, यो पोल आफैले बनाउनु भयो?
हजुर, पोल आफै बनाइयो सर। हजुर, यो चाहिँ आफै बनाउँदाखेरि अब किनेको चाहिँ विश्वास नहुने भयो। यो अब यो दिगोसम्म टिक्ने भयो हुनाले गर्दा अनि अब भोलि गएर चाहिँ फ्युचरमा अब यसको लोड चाहिँ अब एउटै बिरुवाको लोड अब 2 कुइन्टलदेखि माथि नै हुन्छ सर। अब धेरै अब लोड भयो भने थाम्न सक्दैन, अर्काले बनाएको अब कसरी बनाइदियो के गरिदियो, अब आफूले नै कति सरिया लाग्छ र कुन खालको सिमेन्ट कति हाल्ने भन्नेको हिसाबले यो बनाएको बलियोको लागि।
खर्च चाहिँ के हुँदो रहेछ? किन्दाखेरि राम्रो कम हुँदो रहेछ कि आफैले बनाउनु?
अब किन्दा त सस्तो पर्छ सर, यो अरू साथीहरूले गर्नुभयो भने पोल किन्दा सस्तो पर्छ, आफूले बनाउँदा महँगो पर्छ। किनेकोमा मेटेरियल्स भनेको जस्तो हुँदैन, अब त्यो मेटेरियल्स भनेको जस्तो नहुनाले गर्दा आफूले बनाउनु पर्यो। अब यसमा खास बनाउन खोजेको मैले त्यो बाहिर विदेशमा भएको हिसाबले बनाउन खोजेको थिएँ, त्यसमा चाहिँ डबल खर्च लाग्ने भएको कारणले गर्दा मैले चाहिँ पोलबाट नै उत्पादन लिने विचारले यस्तो किसिमले बनाएँ। यसमा चाहिँ यो दुईतिर यतातिर 1.5 इन्चीको पाइप लगाउने, यतातिर 1.5 इन्चीको पाइप लगाएर यहाँ हुप लगाएर अनि यसरी चाहिँ लामो बनाउने र दुईतिर चाहिँ फलाउने भन्ने कुरा हो। अब मलाई जसरी पनि फ्रुट चाहिँ लिन छ, त्यो कारणले गर्दा मैले चाहिँ यो दुईवटा पोल बिचमा थपेर अब यो दुईवटा पोल हाल्नु पर्थेन त्यो पाइप हालेको भए, अनि पाइप नहालेको कारणले गर्दा यो दुईवटा पोल बिचमा बनाएर मैले अब थोरै जग्गामा धेरै आम्दानी गर्नलाई यो यस्तो बनाएको सर।
यो डिस्टेन्स ठिक लाग्यो तपाईँलाई?
यो डिस्टेन्स ठिकै छ सर, अब लगभग 3 फुटभन्दा बढी नै होला, लगभग 4 फुटसम्म छ कि। अब यो डिस्टेन्स के हुन्छ भनेपछि अब हामीलाई चाहिएको भनेको यो साइड र त्यो साइड हो, अनि अब यो साइडमा चाहिँ भयो भने चाहिँ एक अर्काको सपोर्ट पनि हुन्छ, त्यो केही फरक पर्दैन।
तरकारी खेती सँगसँगै तपाईँले ड्रागन फ्रुट गर्नुभएको थियो, ड्रागन फ्रुटमा चाहिँ तपाईँले भविष्य देखेर बढाउनु भयो।
हजुर सर, यो चाहिँ मैले चाहिँ यो चाहिँ मेरो आफूले भोगेकै कुरा हो। अब यो गत वर्ष चाहिँ मैले 350को दरले चाहिँ बेचेको थिएँ।
अब चाहिँ रेट अब 150 घटे पनि घाटा हुँदैन, 200 रुपियाँ किलो गए पनि त्यसमा घाटा मैले देखिनँ।
एउटा बोटमा तपाईँको कति जति फल्यो?
एउटा बोटमा 10 किलो फल्छ, 10 किलो चाहिँ अनिवार्य फल्छ। अब त्यो 10 किलो फल्नलाई 5 वर्षको बोट हुनुपऱ्यो। 5 वर्षको बोट भयो भने 10 किलो स्योर फल्छ। अब नर्मल फलहरू त 3 वर्षदेखि नै दिन थाल्छ। अब किनेपछि अब महँगो पर्ने भयो, अब त्यही भएर चाहिँ अब आफ्नै त्यही 20 पोलबाटै काटेर अरू पोल बनाइयो। मैले चाहिँ बोटमा यो पैसा खर्च गर्नु परेन सर। मलाई खर्च लगानी लागेको भनेको यही पोल बनाउन, टायर किन्न, सरिया किन्न यही लाग्यो।
ड्रागन फ्रुटको खेती गर्ने किसानहरूले चाहिँ पहिला थोरै आफूले लगाएर आफैले बोट उत्पादन गरेको राम्रो।
मेरो तर्फबाट त्यही सल्लाह हो सर, किनभने अब बाहिरबाट अनुभव हुँदैन कस्तो खालको बिरुवा आउँछ, अब त्यो बिरुवामा कन्फर्मै भएन। अब आफूले गरेको काम आफूलाई कन्फर्म भयो अनि त्यही भएर काम गर्नु सजिलो छ। अब बाहिर किनेको भए त एउटा बोटलाई 100 रुपियाँ पर्थ्यो। अब एउटा बोटलाई 100 रुपियाँ पऱ्यो भने 600 पोल लाउँदाखेरि त अब एउटा पोलमा 4वटा लगाइन्छ पूर्व पश्चिम उत्तर दक्षिणमा, अब त्यसमा कोही मर्ला होइन। अब 600 6 चौको 2400 मलाई बिरुवा लाग्थ्यो। अब 2400 बिरुवा लागेपछि त पैसा पनि त्यही अनुसार जोड्दाखेरि 100 रुपियाँको दरले पनि धेरै हुने भयो पैसा, अनि बिरुवाको लगानी बच्यो। अब मलाई खर्च भनेको पोलको लगानी हो। अब भोलि यो पोलले पनि अब बिरुवा सानो छ, अब यो बिरुवामा सानो हुनेसम्म अब कम्तीमा पनि अब यो बिरुवा चाहिँ अब 3 फुटको 4 फुटको नभएसम्म त लहरे बाली पनि गर्न सक्यो र यो जमिनमा हुने तल भुइँमा हुने तल माथि लहरा नलगाएर तलै भुइँमा हुने पनि लगाउन सकियो पछि। अब जस्तो अब हजुरको यो भान्टा, अब बेसार, अब मिर्चा होइन, अब त्यसपछि हजुरको चाहिँ अर्को यो भाजी, अब जस्तो अब बिरुवाले रूप लिन्छ त्यस्तो त्यही अनुसारको खेती गर्दै जाने विचार छ।
तपाईँको त अलिकति विगत तपाईँले वैदेशिक रोजगारमा पनि बसेर आउनुभयो,
हजुर, मलेसिया बसियो, दुबई बसियो, तर विदेश म त जिरो लगानीबाट काम गरेको मान्छे हुँ सर। अब कोही साथीहरूलाई पनि अब यो चाहिँ विश्वासै हुँदैन, यो जिरोबाट पनि कोही काम हुन्छ र भन्ने कुरा हुन्छ। तर मैले खुद यही बारीमा हलो जोत्दाखेरि सोच्थेँ कि बाइक कस्तो हुन्छ, अनि चाहिँ भिआइपी खाना कस्तो हुन्छ, भिआइपी मान्छे कसरी हिँड्छन् भन्ने सोच्थेँ। आज आफू नै भिआइपी भएर हिँड्दाखेरि आफूलाई अचम्म लाग्छ कि यो एउटा मेहनत र परिश्रम घरमै गरिबी हुन्छ, बाहिर गरेपछि हुँदैन।
यो खेतीले नै भएको।
म खेतीले नै अगाडि बढिरहेको छु। मलेसिया 3 वर्ष बसेँ, अब दुबई पनि अब लगभग 4 वर्ष बसियो।
अनि यो तरकारी खेती अथवा यो खेतीपातीमा लागेको चाहिँ कति भयो पूर्ण रूपमा?
मैले 2013देखि छोडिदिएँ विदेश। 2013 भनेपछि अहिले 13 वर्ष पुग्न लाग्यो।
13 वर्ष तपाईँ खेतीपातीमै हुनुहुन्छ।
हजुर, मैले 20 वर्षमा उपलब्धि नगरेको हासिल अब 10 वर्षमा गरेँ। मेरो चाहिँ 13 वर्ष चाहिँ अब त्यो विदेश पैसा कसरी कमाउने भनेर विदेश गइयो, त्यो पनि भएन। इन्डियातिर गइयो, त्यो पनि भएन। लास्टमा अब यो बुवाले गरेको खेतीमा नै आफू लागेर सफल भइयो। खेतीबाट अब सिजनल खेती गर्ने, तरकारी खेती गर्ने, अब कुखुरा पाल्ने, कुखुराको मल बारीमा प्रयोग गर्ने, अब त्यस्तै अब योजना बनाउँदै सोच्दै अगाडि बढाएको छु सर। अहिले ठिकै छ। अब ब्याङ्कले पनि लगानी गरिदिएको छ। अब हाम्रो चाहिँ नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्क, अब ब्याङ्कबाट पनि अब लगानी छ। अब मैले एक्लै त के गर्न सक्थेँ र। अब जिरोबाट भन्नाले अब ब्याङ्कहरूले अहिले सङ्घ संस्थाले चाहिँ लोन दिने भएकोले कारणले गर्दा मलाई चाहिँ काम गर्न सजिलो भयो। ठिकै छ, गरिरहेको छु, बढिरहेको छु। हजुर, अहिले यो हाम्रो कृषि भनेपछि अब पहिलाको भन्दा अलिकति केही कुनै पनि ब्याङ्कमा गएपछि के गर्नुहुन्छ, के खेती गर्नुहुन्छ, कस्तो गर्नुभएको छ भनेर चाहिँ उहाँले सोध्नुहुन्छ। सोधेपछि उहाँहरू आएर प्रत्यक्ष रूपमा हेरेपछि उहाँहरू चाहिँ वास्तविक हो कि होइन भनेर चाहिँ लगानी दिनुहुन्छ।
यो विदेशबाट किन आएछु भन्ने कुनै दिन त त्यस्तो भएन।
मलाई त्यस्तो पनि फिल, कुनै एक दिन पनि त्यस्तो फिल भएन।
बरु म चाहिँ यो विदेश गएको साथीहरूलाई पनि के भन्छु भनेपछि हिम्मत चाहिँ हार्नु नहुनुपर्ने रहेछ। अब र म जस्तै विदेश मात्रै विकल्प हो भन्ने छैन, हाम्रो नेपालमा सम्भावनाका योजनाहरू प्रशस्त मात्रामा छन्। तर हामीले चाहिँ त्यो अलिकति त्यो आफ्नो सोच के, हाम्रो नेपालीको सोच के छ भनेपछि हाम्रो देश गरिब हो तर जनता चाहिँ धनी छन् के। अब त्यो धनी छन् भन्ने मान्यता चाहिँ कायम गर्नु पर्यो। किन धनी छन् त? अब हाम्रो चाहिँ जलस्रोत पनि छ, अब माटो पनि उपयुक्त छ, हावापानी पनि उपयुक्त छ। अब जुन ठाउँमा जलस्रोतै छैन, जुन ठाउँमा हावापानीको नै उपयुक्त छैन, जुन ठाउँमा चाहिँ यो चाहिँ खेतीयोग्य जमिनै हुँदैन, त्यो ठाउँका मान्छे धनी हुने, अनि यो स्रोत र साधन भएको ठाउँमा गरिब हुने, यो त नबुझेकै त हो होइन। अब म पनि नबुझेर त 20 वर्ष भड्किएँ। अब अहिले आएर 48 वर्षको उमेरमा म त चाहिँ 4 जना गार्ड लिएर हिँड्ने मान्छे हो। तर किन अहिले किन 20 वर्ष मैले चाहिँ खेती गर्न सकिनँ नि। 20 वर्ष चाहिँ अरूको पछि लागेर अब विदेश जानुपर्छ भन्नेतिर गइयो, विदेश गइयो, त्यसपछि इन्डिया जानुपर्छ भनेर इन्डियामा गइयो। आखिरी के हात लाग्यो त? केही पनि लागेन। बरु दुःख सुख गरिराखेको छु, अब परिवारसँग बसिराखेको छु, काम गर्नलाई पनि अप्ठ्यारो भएको छैन। अब धेरै कामको प्रेसर पऱ्यो भने चाहिँ अब कामदार खोजेर काम लगाउनु पनि सकियो, नत्र भने आफूले मेहनत गर्ने कसरी हुन्न? सम्भावनाको विकल्प विदेशै मात्रै हो र? होइन, त्यस्तो लाग्छ क्या मलाई सर।
विदेशबाट आएपछि चाहिँ तपाईँले चाहिँ केबाट कसरी सुरु गर्नुभयो, के के हुन्छ नि त्यो पहिला यो गर्नुभयो, त्यसपछि अहिले ड्रागन फ्रुटसम्म आइसक्दाखेरि के के गर्नुभयो?
हजुर, मैले चाहिँ अब सुरुमा चाहिँ अब म चाहिँ भट्किन चाहिँ भट्केकै व्यक्ति हो सर। अब कुखुराबाट स्टार्ट गरेँ। अब मैले कुखुराभन्दा अरू गरेकै छैन। अरू चाहिँ योजना चाहिँ बनाएँ, तर चाहिँ अब कुखुरा गरेँ। कुखुरा गरेपछि कुखुराको मल बारीमा प्रयोग गरेँ। बारीमा प्रयोग गरेपछि पहिला 2 कट्ठा, त्यसपछि 4 कट्ठा, त्यसपछि 6 कट्ठा गरेर काम गर्दै गएँ। अनि मेरो चाहिँ अब सफलता हुँदै गयो।
त्यसपछि तरकारी खेती गर्नु।
त्यसपछि तरकारी खेतीमा होमिएँ। अब तरकारी खेती गर्दा गर्दा त्यसपछि अब साथीभाइहरूसँग भेट भयो। उहाँले चाहिँ अब तपाईँले ड्रागन फ्रुट लाउनुपर्छ, एकचोटि त्यसको बारेमा सोच्नु सर के छ भनेपछि अब मैले पनि त्यसलाई चाहिँ बुझ्न खोजेँ र अब साथीको वहाँ गएर बिरुवा ल्याएँ, लगाएँ। अब लगाएपछि अब त्यसको सम्भावना चाहिँ फल उत्पादन गरेँ। अब फल उत्पादन गरेर बजारमा पुर्याएँ। अनि बल्ल मलाई मेरो दिमागमा घाम लाग्यो कि मैले यो 5 वर्ष पहिले नै गरिदिएको भए आज म कुन ठाउँ हुन्थेँ होला। एउटा बोटले 2000 कमाउँछ भने 500 पोलले कति कमाउने भयो त? अनि त्यसको भविष्य नबनेर त्यो चाहिँ अब कहिले एउटा रोजगार खोज्नलाई भड्केर आफ्नो जग्गा जमिन छोडेर, आफ्नो घरबासलाई छोडेर अर्काको घरबासमा गएर कमाएर कहिले साथ दिउने हो?
ड्रागन फ्रुटको बजार कस्तो छ दाइ मार्केट नेपालगञ्जमा?
अब यो अहिलेको उसमाथि परिवेशमा अब पहाडतिर चाहिँ सुन्तला र स्याउ, अब हाम्रो चाहिँ अरू चाहिँ अन्य फलफुलहरू हुन्छ भने हाम्रो तराईतिर चाहिँ अब ड्रागन फ्रुटको सम्भावना छ। अब जसरी हो उपभोक्तालाई आवश्यकता पर्ने फलफुलको आवश्यकता पर्ने पूर्ति गर्न सकिन्छ।
बजार बिक्री नहुने त्यस्तो समस्या त नहोला।
अहिलेसम्म परेको छैन। अब मैले पनि अरू साथीहरूको पनि फ्रुट लगाउनु भएको छ, हेर्न जान्छु। अब त्यति अप्ठ्यारो महसुसको कुरा त गर्नु हुँदैन। अब रेट तलमाथि होला, फल सानो सानो ठुलो होला, तर चाहिँ मार्केटमा अहिलेसम्म त बिकिरहेछ। यसको योजनामा यो फल जबसम्म यसले यो बिरुवाले फल दिँदैन सर, तबसम्मलाई यसलाई लहरे बाली लगाएर माथि जाल बिनेर लहरे बाली लगाएर यो पोलको पैसा त उठाउनु पर्यो।
के के लहरेबालीमा के के
लहरे बालीमाथि अब काँक्रा अनि अब तपाईँको लौकी, त्यसपछि करेला, यही चिजहरू लगाउने। अनि लगाएपछि माथि जाल बनाइदिने, जालमा फल्छ अनि बिक्री गर्ने। अनि पछि यो ठुलो भइसकेपछि अब बेसार लगाए भयो, अब भाजी लगाए भयो, जति मिहिनेत गर्न सकिन्छ त्यही अनुसार गर्न सकिन्छ। बिचको भागमा
बिचको भागमा त ठुलो स्पेस पनि ठुलो छैन,
स्पेस चाहिँ ठुलो छ। अब त्यो आवश्यकता अनुसार हो। भोलि अब फल यही बिरुवाले चाहिँ आफूलाई चाहिँ पर्याप्त फल दियो भने के दुःख गर्नु पर्यो।